कमर गर्दन सिधा रहनेछ। आज हामी विशेष कार्यक्रम गरेका छौँ। गुरु पूर्णिमाको दिन योगका गुरुहरूले कुनै ठाउँमा पनि तँ प्राणायाम गर भनेको छैन। लेकिन यो पाल्नु आवश्यक छ। म पछि मात्र ध्यानबाट गर्छ।
यता।
यो तपाईँ कपालभाती गर्नुहोस्, त्यसैमा कपालभाती गर्दै जानुहोस्। हामी प्राणायाम गर भन्छौँ, लेकिन कलियुग हो। किनकि जीवन अशुद्ध छ, शरीर अशुद्ध छ। शुद्धताको लागि ध्यान गर्ने, प्राणायाम। ध्यान गर्नु पर्दैन, गर्ने कुरा छैन, ध्यान लाग्छ। ध्यान गर्नु पर्दैन, ध्यान लाग्छ। त्यसैले मन लगाएर प्राणायाम गर्नुहोस्। आरम्भिक अवस्थामा कपालभाती प्राणायाम भइराखेको छ। कपालभाती भइराखेको छ। पेटमा भएको ऊर्जा, पेटमा भएको ऊर्जा जागृत हुन्छ। पेटमा भएको ऊर्जा जागृत हुन्छ। त्यसैले बिउजाउनुहोस् आफूलाई, बिउजाउनुहोस् पुरा ध्यान। त्यसैले ध्यान पुर्याउनुपर्छ। ध्यान गर्ने मान्छेको कहिले मिस्टेक हुँदैन, गल्ती हुँदैन। हाम्रो ध्यान छैन, त्यसले त्यसैले सफलता चाहिन्छ भने ध्यान, कर्ममा पनि ध्यान, भोजन गर्दाखेरि पनि भोजनमा ध्यान, हिँड्दाखेरि खुट्टामा ध्यान, मार्गमा ध्यान, बोल्दाखेरि म के बोल्दैछु त्यसमा ध्यान, मेरो मनस्थिति बोल्दाखेरि कस्तो भएको छ त्यसमा ध्यान। जीवनको प्रत्येक क्षणमा ध्यान। जसको जीवनमा ध्यान घटेको हुन्छ त्यसको जीवनमा स्वर्ग अवतरित हुन्छ। खोज्नु पर्दैन। अफिसका कर्मचारीहरू फाइल खोजेका खोजेकै गर्छ, स्टेसनरीमा अगाडि घोडा पठाउँछ मिस्टेकलाई। मिस्टेक हुनाको कारण ध्यान नभएर एक्सिडेन्ट हुन्छ बाटामा। जो व्यक्ति ध्यानी छ त्यसको जीवनमा क्रोध आउँदैन। जो व्यक्ति ध्यानी छ त्यसको जीवनमा लोभ पनि आउँदैन, किनकि स्वर्ग अवतरित भइसक्यो भित्र। अब के चाहियो? अब केही चाहिँदैन। अब समाधि घटित भइसक्यो। सारा जुन चाहना, सन्तुष्टिको जुन चाहना, परम सुखको जुन चाहना मनुष्यभित्रमा, जबसम्म त्यो मिल्दैन जबसम्म मान्छे तडपिरहनेछ, दौडिरहनेछ, चञ्चल भइरहनेछ, युद्ध भइरहनेछ, भ्रष्टाचार भइरहनेछ, यो सबै विकारबाट मुक्त हुनलाई एकमात्र ध्यान, एकमात्र सारा जीवनलाई रूपान्तरित गर्न सक्छ। पाउनको लागि ध्यान गर। गुरुले भनेको त्यो गुरु भनेको शिक्षक होइन। र बुझ्नुहोला, हामी यो छुट्याउनुपर्छ, गुरु कसलाई भन्ने, शिक्षक कसलाई भन्ने, अध्यापक कसलाई भन्ने, प्रशिक्षक कसलाई भन्ने, सद्गुरु कसलाई भन्ने।